जापानमा रहेका बहुचर्चित लोक तथा दोहोरी गायक सुर्य खड्का र महेन्द्र न्यौपानेमाथि नेपाली युवाद्वारा हातपातको प्रयास। अराजक युवाहरूलाई सम्झाउँदै सुर्य खड्काले भने, अब उपरान्त यस्तो गल्ती नहोस्। दर्शकबिन परदेशी गायकको उपनाम समेत पाएका बहुचर्चित लोक तथा दोहोरी गायक सुर्य खड्का र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जापान शाखाका पूर्व अध्यक्ष महेन्द्र न्यौपानेमाथि नेपाली युवाहरूले हातपातको प्रयास गरेका छन्। एनआरएनए जापानले आयोजना गरेको साङ्गीतिक कार्यक्रम सकेर खाना खान रेस्टुरेन्ट पुगेका गायक सुर्य खड्का र महेन्द्र न्यौपानेमाथि रक्सी सेवन गरेका नेपाली युवाहरूले अपमानजनक गाली बेइज्जती गर्नुका साथसाथै हातपातको प्रयास गरेको बताइएको छ। यसबारे गायक सुर्य खड्काले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराउँदै जापान जस्तो संवेदनशील कानुन भएको देशमा समेत नेपालीहरूले कानुनको धज्जी उडाउँदै अस्वाभाविक हरकत देखाएकोमा आलोचना गरेका छन्। साथै अब उपरान्त यस्तो गल्ती नदोहोऱ्याउन सुर्य खड्काले नेपाली युवा युवतीहरूलाई चेतावनी समेत दिएका छन्।